विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि बाटो खुल्ने क्रमसँगै आरोहीहरूमा उत्साह थपिएको छ। पर्यटन विभागका अनुसार शुक्रबारसम्म सगरमाथाको 7906 मिटर उचाइसम्म रोप फिक्सिङ डोरी टाङ्ने काम सम्पन्न भई आरोहण मार्ग सुचारू भएको हो। हाल सगरमाथाको आधार शिविर र माथिल्ला क्याम्पहरूमा सयौंको सङ्ख्यामा रहेका आरोहीहरू मौसम अनुकूल हुने प्रतीक्षामा रहेका छन्। पर्यटन विभागका सूचना अधिकारी हिमाल गौतमका अनुसार वसन्त ऋतुको यस सिजनमा सगरमाथा आरोहणका लागि 50वटा टोलीका 492 जना आरोहीले अनुमति लिएका छन्। विगतका तथ्याङ्क अनुसार यस सिजनमा हिमाल आरोहणबाट मात्रै कुल 1 अर्ब 24 करोडभन्दा बढी रुपैयाँ रोयल्टी सङ्कलन भएको छ। त्यसमध्ये सगरमाथाबाट मात्रै 1 अर्ब 7 करोडभन्दा बढी राजस्व प्राप्त भएको छ। यस वर्ष सगरमाथा चढ्न 79 देशका नागरिकहरू नेपाल आएका छन्, जसमा चीनबाट 109 जना र संयुक्त राज्य अमेरिकाबाट 76 जना आरोही रहेका छन्। लैङ्गिक हिसाबले 105 जना महिला र 387 जना पुरुष आरोहीले सगरमाथा आरोहणका लागि अनुमति लिएका छन्। सगरमाथा बाहेक लोत्सेमा 120, आमा दबलममा 111 र मकालुमा 72 जना आरोहीले अनुमति लिएका छन्। समग्रमा यस सिजनमा 30वटा हिमालका लागि 1134 जना आरोहीले अनुमति पाएका छन्। बाटो खुलेसँगै अब अनुकूल मौसम मिल्ने बित्तिकै आरोहीहरू शिखर आरोहणतर्फ अघि बढ्ने अपेक्षा गरिएको छ।